आजको दिन 2 घन्टा काट्न नि गाह्रो भयो मलाई। 1 2 3 4 5 6 घर छन् त्यहाँ नेपालीको यहाँ। म त फौजी जस्तो देख्छु यिनीहरूलाई त। ल म चाहिँ त्रिपुराको पाहुनालाई बिदा गर्न आएको। ल कान्छामा हाँस्नु सबभन्दा पहिला, सबभन्दा पहिला त कान्छा बाबा पेट पुग्ने भयो त्रिपुरा। यहाँ चाहिँ इष्टमित्रको घरमा के के छ त? यहाँ चाहिँ कुवा चिया दिनु, अब गुवा काटेर खिलाउनु चाहिँ एक खिली पाहुनालाई। हाम्रो यहाँ पाहुना मेघालयको सिस्टम यही हो, गुवा काट्न त परिहाल्यो, ठुलियाले गुवा कुरेर बस्न, दाँत नभए नि गुवा कुरेर बस्छ मान्छे मेघालय। गुवा काट। भन्नु त के भाइ भन्दै हुनुहुन्थ्यो ल त, के भन्दै हुनुहुन्थ्यो अरे, भुल्नुभयो के हो?
के? छोरा।
ल छोरा के भन्नुभयो?
सन्चै।
एकदम यत्रो।
तिम्दैमा राम्रो खाने।
हजुर।
ते कति दिन यहाँ बस्ने?
हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज चाहिँ बिहान बिहान दुध लिएर हिँड्ने बेला पानी आयो, अनि मैले चाहिँ के गरेँ भन्दा दुध लिएर पनि जाने, बिटुला नि एकैचोटि जाने, दुई दुईचोटि जाने आउन सकिन्न, एकचोटि गयो भने चढ्न सकिन्न त्यो उकालो, त्यही भएर एकैचोटि अहिले बिटुला लिएर जानु पऱ्यो, दुध पनि लिएर जानु पऱ्यो। बिट्टु आज 7 बजी तयार हुँदैछ, 7 बजे भनेपछि अहिले 7 पनि अझै बजेको छैन, 8 9 बजी स्कुल लाग्छ, 2 घन्टा त्यतै त्यतै बाटोतिर बस्ने, यस्तै गरेर किन माथि आउने बेकारमा। यहाँ आयो भने चाहिँ चढ्न सकिन्न, अहिले हावा र पानी आयो बिहान बिहानै, झर्दा पऱ्यो त ओह्रालो ओह्रालो छ, जसरी भयो भने झरिन्छ, चढ्न सकिन्न कि अहिले आउँदाखेरि। अनि फेरि के डबल डबल आउने भनेर एकचोटि लिएर जाने। म माथिबाट पहिला गनुको त्यहाँ दुध लिएर आउनु पऱ्यो। र गनुको ठिक छ, जे होस् एउटा छोरी भएको भने रमाइलो राखेँ, न स्कुल पढाउनु टन्टो भयो न केही भयो, ढोक्का पानी आयो भने पराल छ, ड्याम्मै सुत्छन् होइन भन्नु। गाह्रो त दुःख त मैले पाएँ कि है तेरिका। अब स्कुल पनि एकैचोटि लिएर जाने भनेको अहिले कहाँ सकिन्छ फेरि चढ्न त उकालो, सकिन डबल डबल चढ्ने, एकैचोटि स्कुल पनि लिएर जान्छु, त्यहाँ दुध पनि लिएर जान्छु भनेर। ल जाऊ, सुत्ने त होला, दान दिने छ, दान दिएछैनौ? ल दाना साना देऊ, सुते सुत, उठे उठ, जेसुकै गर। उताले उताले उताले। ए यो गाह्रो स्कुलको लागि त तेरिका।
ए चिसो चिसो।
ल ल त बस त, अलि त अलि त 2 घन्टासम्म यो खत्तम हुने त होला।
यो त्यो टोपी,
के हो टोपीको यो माथि यस्तो? यस्तो टोपी खै?
यसको टोपी स्कुल भइसे कपाल कोरेर यहाँ टोपी लगाइदिनु ल।
बिहान न चिया खानु न नास्ता खानु, दुगुरा दुगुर यस्तो। मैले बिहान उठेर पानी धरी खाएको छैन, बिहान उठेर साँच्चै भन्दा नि ब्रस धरी गरेको छैन, यस्तो मुख धोएर अलिक क्रिम लगाएको, क्रिम लगाउनु चाहिँ छोडिनँ है, क्रिम लगाएको ब्रस धरी गरेको छैन, त्यत्तिकै हिँडेको छु म। क्रिम भने त अलिकति त फुर्सै हुन्छ भने क्रिम लगाइदियो नि यसो ब्लकमा देखिनको लागि अलिक राम्रो देखियोस् भनेर क्या, नत्र त्यो केही छैन। ब्रस पनि गरेको छैन, पानी नि खाएको छैन, चिया पनि खाएको छैन, केही गरेको छैन। उठो, गाई दिएँ, दाना दिएँ, गाई दुहेँ, दुध लिएँ, बिटुला लिएँ, हिँडेँ। अब ल दुध त पठाइदिएँ। अब 2 घन्टा के गर्ने भन्दाखेरि अब जान पऱ्यो सालीलाई लिन, तिनीहरू पनि पानी आएको छ, घिउ पनि हुन्छ होला, त्यहाँ लिन जान्छु, टाइम पास पनि हुन्छ। के गरेर बस्नु 2 घन्टा, ट्याक्कै 2 घन्टा, 7 बज्यो, 8 9, 9 बजी स्कुल बल्ल लाग्छ। आजको दिन 2 घन्टा काट्न नि गाह्रो भयो मलाई, अलि उम्लोकोट आइपुगेँ म यो डाँडामा। अब चाहिँ जान्छ, अब तिनीहरू आउँदैछन्, सालीहरू आउँछन्, अब सालीहरू लिएर गएपछि ट्याक्कै स्कुल पनि सुरु हुन्छ, अनि घर जाने हो। यता त चिप्लो छैन नि, त्यता बाटो अलि राम्रो छ, यता चिप्लो न ढुङ्गा ओछा छ पुरै, हाम्रोतिर मात्रै हो कि जाति विधि चिप्लो भएको त बाटो। 1 2 3 4 5 6 घर छन् त्यहाँ नेपालीको यहाँ, फेरि यताउता छैनन् नि घर पुरै। अनि यहाँबाट माथि हाम्रो घर छ, त्यहाँ माथि, यहाँबाट लगभग पनि 5-10 मिनटको बाटोमा हाम्रो घर छ। अनि यहाँ छन् 5-6 घर, त्यति नै हो। एकछिन हावा खा, हावा हावा खा, हावा हावा खा, हावा हावा खा भनेको हावा हावा भनेको के थाहा छ? ऊ त यो आएको हावा स्वा गरेर छ नि त्यो हावा। ल एउटी सानी त आइपुगेँ, अझ एउटा सानी आउन बाँकी छ। 2 घन्टा काट्न कति गाह्रो भयो आज मलाई। छिटो भयो नि ढिलो भयो स्कुल जाने?
के? ठिकै छ।
ठिकै छ। खोइ त अर्की सानी?
मेरो कपाल जम्मै हावाले उडा।
बाबा राम्री भयो, धेरै राम्रो भयो, भयो भयो, चिटिक्कै छ। ल अहिले एकछिनमा उस्तै हुने होला स्कुलमा दुगुर्दाखेरि, दुगुरा दुगुरा अनि स्पोर्टको कपडा लगाएर हिँडेछ त।
आज केही छैन। आज लास्ट हो, खालि एउटा मात्रै छ।
भोलि छुट्टी तिम्रो पनि? भोलि छुट्टी?
भोलि बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार।
छुट्टी पुरै बिट्टुको नि? अब म घुम्न गएको गएँ, अब बिट्टुको छुट्टी अरे 3-4 दिन बिट्टुको छुट्टी अरे, अब घुमाइ मजा हुन्छ त्यसो भएपछि। मजा आउने भयो नि अब घुमाइ। अब भोलि जाने हो म घुम्न, कता कता हुन्छ नि अब। बिट्टु पनि सँगै आएको? बिट्टु ओहो आउँदै हुनुहुन्छ त अनि। ल बस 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 बस, ल बस। कता? म त फौजी जस्तो देख्छु यिनीहरूलाई त। स्कुल हिँडेको जस्तो लाग्दैन है, फौजी जस्तो लाग्छ है। ल बस बस, त्यो थम्मा गरेर जाने, कहाँ युद्ध लागेको छ त्यहीँ जाने अब। तर पनि स्कुलमा आउँदाखेरि कोही पनि आइपुगेछन्, हामी मात्रै होला भन्नेको एक दुईजना आएर रहेछन्, एक दुईजना केटाकेटी आएर रहेछन्, मान्छे आएको छैन। त्यो टोपी ओइ दुम्सी भएछ, दुम्सी मान्छे त दुम्सीभन्दा कम छैन। ल बिट्टु भाइ, ल एउटा काम त भ्याएँ, बिट्टुलाई स्कुल पुऱ्याउने, अब घरै जानुपर्छ होला, पानी त अलि रह्यो जस्तो भयो, त्यहाँदेखि जान्छ गाडी। ल घरमा त आइपुगेँ। अब आधा दिन हो, आधा दिन पानी आएन भने त 2-3 दिन त छुट्टी छ बिट्टुको, 3 दिन 4 दिन छुट्टी छ, त्यहाँबाट चाहिँ अलिक सजिलो हुन्छ 2-3 दिन भने। अब आधा दिन लिन जाने बेला पानी नआयो भन्थ्यो। म फेरि निक्लेँ घरबाट कोदाली सोदाली बोकेर, बिट्टु कपडा सपडा लिएर आलुमा माटो पनि हाल्छु, हावा घाम लाग्यो, अब त आलुमा माटो हाल्न हुन्छ, ढिलो भइसक्यो आलुमा माटो हाल्न, कोदाली लिएर जान्छु अनि एकैचोटि बेलुकै आउने हो घर। ल स्कुलमा चाहिँ आइपुगेँ, स्कुल छुट्टी भएर हुन्छ, यहाँ गेम चल्दैछ स्कुलमा। बिट्टुको पनि छुट्टी भइसक्यो। बिट्टुले के पाएको छ नि स्कुलबाट? खै खै देखा जुस, खै कहाँ छ जुस हेरौँ। ओहो पापा अनि जुस, ए स्कुलबाट म दिनुहोस्, म दिनुहोस्। खै त मलाई ल खत्तम भयो ब्याग, खैले यो मलाई thank you. यहाँ राखौँ है। उम्लोकोट जाने आलुमा माटो हाल्न है, है कपडा ल्याइदिन्छु तँलाई पनि यहाँ। ल उम्लोकोट आइपुगेँ म पनि। ल हाम्रो ठुली आमा बाहिर बस्नुहोस्, म हेरेर त होइन ठुली आमा, ठुली आमा मलाई हेरेर बस्नु आएको त होइन।
त छोरा आयो भनेर रङ्ग लगाएर हेरेको नि।
ए गए पाउन तल गएर जाने न ल।
गएँ खै कुन जाने आलुमा
कता गयो गोपी चन्द्र? आफ्नै भ्याइसकेन भ्याएन?
हिजो अस्ति नाला खनेको, हिजो दिनभरि पानी आयो, आज गएको आज बिहान गएको नि त आएको छैन नि,
ए अँ ए भात खाएँ।
खाएको छैन।
ए म पनि आलुमै माटो हाल्न आएको।
हाम्रो आलु बिहानै गयो।
ल बस्दै गर्नु ठुली आमा है। म चाहिँ त्रिपुराको पाहुनालाई बिदा गर्न आएको। त्रिपुरालाई आउनुको बिदा गर्न त आउनु पऱ्यो। त्रिपुरालाई फेरि आउनुहुन्छ कि आउनुहुन्न? हामीलाई भेट्न आउनुहुन्छ कि आउनुहुन्न?
आइन्छ नि त, आइन्छ नि, किन नआउने?
ए कतिमा आउने प्लान गर्ने? 1 साल 2 साल
7 महिनाबाट।
7 महिना फिक्स छ है डेट? पुरानो को को जाने हुनु कान्छा भएर अरू को जान्छ?
दादा
ए कति सालमा आउनु अरे त? कति वर्ष भयो यता नआएको?
15 वर्ष भयो होला, 15-16 वर्ष भयो होला।
15 वर्ष नि
न कति भयो, न कति भयो थाहा छैन,
त्यति भयो होला।
तँलाई बिहा गरेकै मलाई 14 सालै पुगेको थिएन राम्ररी।
भयो होला त्यति त।
हनुमानले कस्तो गर्छन् अरे बिट्टु? कस्तो अरे? त्यस्तो गर्छन् र हनुमानले? कस्तो गर्छन्? त्यस्तो गर्छन्। यहाँ चाहिँ हिँड्नलाई अब तयार हुँदै हुनुहुन्छ। अब दुईवटा फोटो खिचिदिनु पऱ्यो, फेरि आउनुहुन्छ आउनु न के थाहा, आउनु भएन नि त फोटो यस्तो देखाएर हाम्रा मान्छे यहाँ थिए भन्नु त हुन्छ नि त।
हेर्नु न यहाँ यस्तो हालत छ, के गर्नुभएको तपाईँ?
ओ त्यहाँ ठिकै छ।
म हाफ प्यान्टसित मान्छे म कहाँ कहाँ पुग्छु, हजुरलाई यो त्यही के भयो घर हो यो, यस्तै हो यो सधैँ चिटिक्क बनाएर कहाँ राख्नु सकिन्छ? ल कान्छीमा हाँस्नु छ भने त पहिला
म किन हाँस्ने नि?
दिइहाल्छु।
उताबाट यता खिच्नु है, उताबाट।
कताबाट? लोकेसन पनि थाहा छ कान्छीमा। ल ल ल ल सबैभन्दा पहिला त कान्छा बाबा पेट पुग्ने भयो त्रिपुरा। 1-2 मिनट भयो भने अगाडि नै पुग्छ पेट।
फोन गर्छु नि।
ल आउँदै गर्नु, फेरि खबर हाल्नु नपरोस्, फेरि फेरि दुबार दुबार झ्याउ हुन्छ। ल ल जानु ल
ल गए त्रिपुराहरू।
गयो। अब कान्छीमा के गर्ने हामी भन्नु त?
के गर्ने, आफ्नो दुनोस यहाँ नै
आफ्नो आफूसँगै छ अब।
आफैसँग छ, आयो उही गरे गयो हामीले।
त्यस्तो त नभन्नु न बहिनी ज्वाइँलाई त।
आइन्जेलको बहिनी ज्वाइँ थियो, अब त एन्ट्रेस पर जान्छ नि बहिनी ज्वाइँ।
अनि फेरि आउँछ नि त।
आएको आयो अब।
अब त्यो टोक्रा टोक्री थन्काउनु, अब ती टोक्रा टोक्री त्यहाँ छैन।
मच्छी बजार।
बिहान लिएर गएको माछा फेरि गाडीमै भुलेर आइएछ। अब बिट्टुले खाने त होला माछा नि, गना नि होला नि, गनाउँछ गनाउँदैन आमा?
खै गनाउँछ कि आज खोलेर हेर्नु।
यसो घाम लाग्थ्यो र आलुमा माटो हाल्न पऱ्यो भन्दै आयो के अरे, यहाँ आउने बित्तिकै पानी आयो। यस्तो भयो, जस्तो मौसम त्यस्तै म पनि भएँ आज। घाम लाग्छ नि हिँड्नु।
अँ रूपालाई त माटो हालेर भ्याएको भनिदिने आज, नभए फेरि कराउनु थाल्छ नि भोलि। ल म चाहिँ आलुमा माटो हाल्न भन्दै आएको, तर माटो हाल्ने नहाल्ने भयो, प्लान चेन्ज। दबाई हालिदिने छोडिदिने, यहाँ दबाई मात्रै हालिदिने अनि छोडिदिने यसमा। कहाँ छन् भ्याएको? उहाँ छन् माटो हाल्दा।
त्यति त हाम्रो चावडा यता तल्लो लाइन त राख्नु त बाल्टी। चावडा पनि कतिवटा बुन्ता हानिसकेको अस्ति त
त आलु त त्यहाँसम्म त राम्रै बस्छ त, उहाँसम्म त आलु त उहाँ माथि त अनि अलिअलि नराम्रो भएको।
त्यो सानो भएको त हो, दाइको पनि राम्रै भएको त।
अँ दाइको पनि ठिकै छ त आलु त। ल आलुमा दबाई हालिदिनु पऱ्यो, छोडिदिनु पऱ्यो। यो चाहिँ युरिया हो, यस्तो राम्रो भएछ आलु चाहिँ। ल मल र बिटुले चाहिँ दबाई हालेर नि भ्याइयो आलुमा। माटो हालिएर, ए माटो हाल्न खन्न क्यार्न झ्याउ यो भन्दा यो पानी आएको भयो क्या, त्यो पानी नआयो भने हाल्नु पनि थियो माटो, पानी आएको भए माटो हाल्नु मिल्दैन, दबाई हालेर छोडिदियो हुन्छ, यति राम्रो भएछ भइहाल्छ। पानी फेरि अब मौसम त कति भन्ने, मौसमकै जानकारी दिए जस्तो भयो। मेरो ब्लकमा चाहिँ बिहान पानी आउँछ, दिउँसो घाम लाग्छ, कतिखेर के भन्छ भन्दा भन्दै दिन जाने भयो। अल्छीको काम जोशीले जान्दैन भने जस्तो पानी हाल्दै पनि, दबाई हाल्दै पनि छोड्दै माटो हाल्नु पर्दैन। अब अल्छी भएपछि त्यति जानिँदो रहेछ, त्यति आइडिया आउँदो रहेछ कि अल्छी भएपछि। हिँड छिटो भन्नु भएको छैन। ल बिटुल दुइटा आलु पनि पायो, देखाइदियो आलु बिट्टु कत्रा कत्रा भएर चाहिँ आलु यत्रो भइसकेको रहेछ यो आलु। ए तिनवटा आलु पाएछस् बिट्टुले नि। म र बिट्टु चाहिँ फेरि हिँडेको उम्लोबाट घरतिर, घाम लाग्यो फेरि। म पो मान्छे बर्बाद हुने भयो, लखर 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 डुलेछ, काम गरेको छैन। काम भन्दा नि अलिकति काम त गरियो, तर आधा काम आधा कल्चो काम गर्दै हिँड्दै आ चन्द्र गुहार जाउँ हर्दैका। अनि यहाँ त कति शीतलो नि, यहाँ शीतलो छ क्या, एसी यहाँ बसे जस्तो भयो। आइज हाम्रो एसी यही हो, हाम्रो सानोतिनो एसी यही हो, एसी काम गर्छ यसले।
सानोतिनो एसी नै हो।
ल हाम्रो इष्टमित्र यहाँ पनि छन् एकजना। यहाँ चाहिँ इष्टमित्रको घरमा के के छ त? यहाँ चाहिँ कुवा, पानीको कुवा, यो पानीको कुवा हो। ल भित्र नि भित्र भित्र हेरौँ, देखाइदिउँ घर, देखाइदिउँ कङको। यो कङको घर हो। अँ कङ यहाँ हुनुहुन्छ। खोइ अनुहार देखायो खोइ। अँ यी कङ यहाँ हुनुहुन्छ।
भित्र गएर हेर्नु।
अँ ल यहाँ बसी चिया पकाएर चिया खाना बोलाउनु आउँथ्यो हामीलाई, अनि हामी आएको चिया खाना। खालि यसो बस्ने मात्रै हो, काम गर्न आउँदाखेरि घर त उहाँ माथि मौतरमा छ नि फेरि। यो घर होइन नि, यो त खालि यसो काम गर्ने। के भन्छन् अरे यसलाई? होइन यो घरलाई के भन्छन्?
कैया
कैयिङ त कैयिङ त नि, के कैयिङ? स्यामलुम भन्दैनन्?
कटेर यस्तो भन्छ लिङलोङ।
अँ कटेरा भन्छन्? कस्तो कस्तो भन्छ? हैयुङलुम भन्छ? ए हैयुङलुम भन्छ।
चिया खान आएर कि यसलाई बस्नु त छैन अरे।
कहाँ जाने अरे फेरि? कहाँ जाने अब तिमी काम गर्न कहाँ जाने?
को काम गर्ने?
काम गर्ने चिया बनाउने भाँडो यो?
ले
के भयो?
अघि नै आन्नु त।
भयो हुन्छ, तातो नबनाऊ। यो कितली काटेको माथि होइन? अँ जाने नि कङले जे भयो नि। सबैलाई माया गर्छिन्, अचार सचार बाँड्छिन्, गुवा बाँड्छिन्, सबैलाई माया गर्छिन् हामीलाई यता।
माया गर्छु नेपालीलाई, खसलाई।
अँ खैसालाई गरिदिनु त्यस्तो।
खै अहिले
कोही कोही घर राम्रो मान्छे म राम्रो गर्छु।
अँ अँ राम्रो माया गर्छन्,
त्यो खार भन्छ त्यो त
अँ राम्रो हुन्न नि।
ल
यो त म युट्युबमा हालिदिन्छु नि भिडियो फेरि, हुन्छ नि? युट्युबमा हालिदिन्छु नि भिडियो, म हालिदिन्छु है। ल
नाटेको नि यहाँ हरिको घरमा त्यो चाहिँ राम्रो छ।
अँ अँ
म यस्तो नाटेको नि अनि म
को नाचेको? कसले बनाएको भिडियो?
हरिको बहिनी।
बहिनीले? ए अँ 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 खतरा नि।
अनि कति राम्रो साडी लगाएको
ओ तिजामा पो होला।
ए तिजको तिजना साडी लगाएर नाचेको तिमी?
अनि म नाचेको नि यहाँ।
साडी लाएर रमणी गयो कि नि त।
ए हो र?
त हामीसित सँगै त हो।
म त भिडियोमा देखिनँ त। ए मैले त देखिनँ त फेरि त्यतिखेर त।
अनि कति राम्रो देखिन्छ नि।
म खान्न कि चिया, म चिया नै पिउनु, चिया खान्न
जिम्दैमा खाने
अनि अँ
जिम्दैमा खाने
मरेपछि कहाँ पाइन्छ
अँ
यति संसारमा बस्ने।
अँ चिया दिनु। अब गुवा काटेर खिलाउनु चाहिँ एक खिली पाहुनालाई। हाम्रो यहाँ पाहुना मेघालयको सिस्टम यही हो, गुवा काट्न त परिहाल्यो, ठुलियाले गुवा कुरेर बस्न, दाँत नभए नि गुवा कुरेर बस्ने मान्छे मेघालयमा भनेपछि कुरो कहाँ के गरेर चबाउने?
कुद्नै पर्यो नि चबाइहाल नि।
ल गुवा काट। अँ भन्नु त के भाइ भन्दै हुनुहुन्थ्यो? ल त के भन्दै हुनुहुन्थ्यो अरे, भुल्नुभयो के हो?
के छोरा
अँ ल छोरा के भन्नुभयो?
सन्चै
एकदम यत्रो अहिले किन सोधेको चन्द्रे? के लगभग आधा घन्टा भयो म यहाँ आएर बसेको। के भनेको?
सन्चै के होइन, तर उम्रकोटमा सबैभन्दा फुर्ती त कङै होला।
सन्चै त होइन।
खेतीपाती हेर न, खालि खेतीपाती कति लगाउन हेर्नु त, यहाँ खालि खेतीपाती लगाएको पुरै तलसम्म।
हेर म बात गर्छु है,
हेर हेर बात गर्न दिएर कि
अँ
हेर
ल अँ भन्नु एकचोटि।
हेर
ल ल हाँसिकन ल ल छिटो, एकदम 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 ल ल त्यो देखाएकै छैन, अनुहार मात्रै।
राम्रो देखिन्छ त्यही का गुरुङ ग्राङ देखिन्छ।
ल ल भन। भिडियोमा आउनको लागि भित्रै कङ तयार हुँदै हुनुहुन्छ। ल आउनु आउनु आउनु, ल ल भन्नु, के भन्ने अरे, के भन्नु थियो अरे?
के
निउसी ल्याइदिन्छ भात।
फेरि पहिला गुवा खाने
होइन, गुवा काट्दै हुन्छ, कुरो ठिक हुन्छ, एकदम मिल्छ। ल भन्नु त, के भन्दै हुनुहुन्छ भर्खरै?
के भन्ने होइन, यस्तो भनेको
सन्चै
जिम्दैमा राम्रो खाने, त्यहाँ कति दिन यहाँ बस्ने, यति मात्रै बस्छ।
हजुर अँ यति मात्रै, त्यति नै कुरो गर्ने।
धेरै जान्दिनँ म।
यत्रो मेकअप गरेर यत्रो घलेक लगाएर आएको त्यति कुरो गर्नलाई।
के बोल्ने?
धन्यवाद। के भन्छन् अब?
नमस्ते भन्ने, पहिलाको बोल्ने नि नमस्ते भन्छ नेपालीहरूले।
नमस्ते। अँ नमस्ते भन्छ। ए अँ
लु
गरिदिन्छ मलाई नि।
अब दिदी यता आउँदाखेरि अलिअलि सब्जी पठाउनुहुन्छ है, सब्जी होस् जे होस्, चिया सिया सोध्नुहुन्छ, धेरै राम्रो
म राम्रो छ।
राम्रो छ, मलाई पनि थाहा छ। ल म बस्नु गएँ म है, बस्नु अझै गयो ल इन बिट्विन।
ल हुन्छ, ल म भरे फोन गर्छु।
ल ल हुन्छ ल। ल घरमा त आइपुग्यो, तर बिट्टु यस्तरी सुतेछ है। आइटो बाबु, आइ बिट्टु, बिट्टु उठ उठ बाबु उठ उठ उठ, अप्ठ्यारो भयो, उठ उठ, ल घरमा गएर सुत्ने उठ। आज बिहान गल्ती भएछ नि त, माछा पठाइदिएको थिएँ गोपालले, माछा त मैले बोकेर गएछु उनीहरूतिर, त्यही माछा त्यहीँ छ।
खै कहाँ थियो?
त्यो बिट्टो निकाल्नु नि पहिला, होइन बिट्टु उठो। भोलि पर्सि झन् पर्सि निका पर्सि सोमबार मङ्गलबार बल्ल स्कुल। अब यो माछाहरू बिहान लिएर गएको माछा, त्यो बिहान दिएको माछा त्यति गना होला नि।
गनाएर खत्तम भइसक्यो होला।
आमाले खोलेर त राखिदिनु थियो। ल जा बिट्टु जा, घर जा घर जा। मेरो चाहिँ बल्ल भात खाने टाइम भयो, बिहान खाएको, अब यतिखेर भात खाने टाइम भयो। भात चाहिँ चटनी छ, यो के का डल्ला पनि मैले चिनिनँ, के डल्ला?
आलुको डल्ला।
आलुको डल्ला, आलु खनेर आएको, आलुकै डल्ला भएछ, खाना त यस्तै हो, दबाई हालेर आएको। माछा बल्ल पकाउँछन् रूपा, हाँचीमा गरिकन। ल दान दिएर गाई दिएर भ्याएर बिस्तारै पसिसकेको, बाहिर लागेको छ हावा मजाको मजाको, के भन्ने नराम्रो हावा लागेको छ। ल आज ब्लग यति नै, फेरि राम्रो भोलिको ब्लगमा छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु हुन्न। बाई।